ससुरा र बुहारीको लभ परेपछि सामाजिक सञ्जाल लभ अफेयर चलाउने गतिलो साधन भएको छ। कहिले नभेटेका र नदेखेकाहरू फेसबुक मार्फत सहजै साथी बन्छन्। कतिको घरबार बिग्रिएको छ भने कतिले बिहेबारी समेत यही फेसबुकले गराइदिएको छ। तर चीनमा एउटा यस्तो घटना भएको छ, अनलाइनमा साथी बनेर भेट्न जाँदा ससुरा बुहारी पो परेछन्। एक आपसमा भेट्दा यी दुवैजना लाजले पानी पानी मात्रै हुनु परेन। बाबुले छोराको कुटाई समेत खानु परेको समाचार एजेन्सीहरूले जनाएका छन्। घटना चीनको हेलोगजियाङ प्रान्तको हो। यी ससुरा र बुहारी दुवैले आफ्ना पति पत्नीलाई झुक्काएर च्याट गर्थे। दुवैजनाले आफ्नो नाम र फोटो समेत बदलेका थिए। अन्जानवश च्याटमा भएको भेट र कुराकानी माया प्रेममा परिणत हुन थाल्यो। आजभोलि नेपाली समाजको प्रत्येक परिवारमा सासू ससुरा र बुहारी बीच प्राय कुनै न कुनै रूपमा मनमुटाव हुने गरेको छ। सासू ससुरा र बुहारी बीच सुमधुर सम्बन्ध कसरी बनाउने त? आउनुहोस् छलफल गरौँ। एउटा घतलाग्दो कथन छ, यदि आमा बुवा छोरीहरूसँग रहने हो भने उनीहरूले वृद्धाश्रम जान पर्ने नै थिएन। यसको जवाफ उत्तिकै घात लाग्दो छ। यदि बुहारीहरूले छोरीकै जस्तो ममता श्रद्धा दिने हो भने बुवा आमा वृद्धाश्रम जानै पर्ने थिएन। अनर्थ नलगाउने हो भने यस भनाइबाट के बुझ्न सकिन्छ भने न बुवा आमाका लागि छोरी फरक हुन् न त बुहारी। केवल हाम्रो हेराइ, सोचाइ र बुझाइ फरक हो। यही हिसाबले सासूलाई बुहारीले आफ्नै आमा ठान्ने र सासूले बुहारीलाई आफ्नै छोरी मान्ने हो भने समस्या आउँदैन। यद्यपि हाम्रो पारिवारिक संरचनामा सासू र बुहारी बीच त्यति सुमधुर सम्बन्ध रहँदैन, जबकि घरको मियो भनेकै उनीहरू दुवै हुन्। सासू घर परिवारका श्रद्धेय सदस्य हुन्, आस्थाकी पुञ्ज हुन्। सासूले नै हो परिवारलाई एक ढिक्का बनाएर राख्ने। त्यसैगरी बुहारी घरकी शोभा हुन्। बुहारी नै पारिवारिक सुखको मियो बन्न सक्छिन्। अर्थात् समग्र घरमा शान्ति, सुव्यवस्था, सुमधुर सामिप्यता प्रदान गर्ने भनेकै सासू र बुहारी हुन्। दुवैको उपस्थितिमा घर वास्तवमै घर जस्तो हुन्छ। सासू बुहारी बीच झगडा परिवारलाई झमेला। सासू बुहारीको सम्बन्धमा जब खटपट सुरु हुन्छ, घर त बिग्रन्छ नै, दुई परिवार बीच गाँसिएको नाता पनि बिग्रन्छ। यसले परिवारका सबै सदस्यलाई मानसिक रूपमा तनाव पैदा गर्छ। हाम्रो वरपर समाजमा धेरै सासू बुहारी बीचमा मनमुटाव भएको देख्न सकिन्छ। कतिपय स्थितिमा त यस्तो मनमुटाव बढ्दै गएर यसले पारिवारिक कलहकै रूप पनि लिन्छ र अन्त्यमा छोरा बुहारी बीच नै सम्बन्ध विच्छेद पनि हुने गर्छ। त्यसैले हामीले सासू बुहारी बीचको सम्बन्ध के टिकाउपूर्ण नै हुनुपर्छ र भनेर सोच्नुपर्ने बेला आएको छ कि सासू बुहारी बीचको सम्बन्ध आमा छोरीको जस्तो प्रगाढ बनाउन सकिँदैन। पक्कै पनि हरेक सासू बुहारीले एकअर्कालाई सम्मान र स्नेह गर्ने हो भने उनीहरू बीचको सम्बन्ध सुखद र आत्मीय हुन सक्छ। किन हुन्छ सासू बुहारी बीच झगडा? सुरुमा समाजको सोच यस्तो हुन्छ कि पारिवारिक झगडाको मुख्य कारण पक्कै पनि सासूको नराम्रो व्यवहार होला, झगडिया वा अनावश्यक कुरामा हस्तक्षेप गर्ने खालकी सासू छिन् होला, त्यसैले सासू बुहारी बीच सम्बन्ध राम्रो भएन होला भनेर धेरैले सोच्ने गर्छन्। तर सबै अवस्थामा यस्तो हुँदैन। अहिलेका बुहारीहरू शिक्षित र आत्मनिर्भर हुनको साथै असहनशील पनि हुन्छन्। बिहे गरेर आउन साथै उनीहरू घरमा एडजस्ट हुन सक्दैनन् र परिवारका सदस्यहरूमाथि दोषारोपण गर्न सुरु गरिदिन्छन्। अहिलेको कानुनले पनि उनीहरूलाई अतिरिक्त सुरक्षा दिन्छ। नतिजा स्वरूप धेरै जस्तो अवस्थामा सामञ्जस्यतामा थोरै कठिनाई आउँदा पनि बुहारीले कानुनी बाटो अपनाउँछन् वा कानुनी उपचारको धम्की दिन्छन्। वर्षौंदेखि सासूले शान्तिपूर्ण तरिकाले राम्रोसँग चलाएको घरमा आएर बुहारीले उनलाई छुच्ची सासूको दर्जा दिन्छन्। सत्य त यो पनि हो कि धेरैजसो बुहारीहरू आफ्नो हक त माग्छन् तर कर्तव्य निभाउँदैनन्। सासूलाई सम्मान गर्न उनीहरूलाई आउँदैन, सानो कुरा पनि सहन सकिँदैन र बवाल मचाउन थाल्छन्। यसै कुरालाई लिएर उनीहरू पतिसँग झगडा गर्न सुरु गर्छन्। यस्तोमा सासूको दिल त दुख्छ नै, सासूलाई पनि बुहारीको रवैया ठिक लाग्दैन र उनले बुहारीलाई कडा गरिदिन्छन् र बुहारी पनि के कम सासूलाई नै हमला गर्न थाल्छिन्। गल्ती कसको? गल्ती सधैँ बुहारीको मात्रै पनि हुँदैन। वास्तवमा युवतीहरूलाई सानैदेखि सासू तिम्रो सबैभन्दा ठुलो दुश्मन हो भन्ने कुरा सिकाइन्छ।
विवाह गरेर पतिको घरमा जानुभन्दा पहिले नै कडा सासूको डर उनीहरूको दिमागमा मनोवैज्ञानिक रूपमा हावी हुन्छ। धेरैजसो सासूको गुनासो हुन्छ कि बुहारीले मुखमुखै लागेर जवाफ दिन्छन्। यस्तोमा झगडा बढ्छ। समस्या तब हुन्छ जब बुहारीका माइती पक्षले बुहारीलाई समर्थन गरेर उनीहरूलाई भड्काउन थाल्छन्। धेरैजसो अवस्थामा जब बुहारीको माइतीले हस्तक्षेप गर्न थाल्छन्, त्यहाँ वैवाहिक सम्बन्ध बर्बाद भएको पाइन्छ। युवतीका माइती पक्ष उनको सपोर्टमा खडा हुन थालेपछि बुहारीले घरमा सानो कुरा पनि सहन तयार हुँदैनन्। यसको विपरीत माइतीमा युवतीलाई आफ्नो घरमा सबैको ख्याल राख्ने, आफ्नो कर्तव्य निभाउन र सासूलाई सम्मान दिन सिकाएकोमा माया र स्नेह उनीहरूलाई आफै मिल्छ। समस्या सासूमा पनि धेरैजसो सासूहरू आफूले भनेको सबै कुरा बुहारीले मान्नुपर्छ भन्ने स्वभावका हुन्छन्। कहिलेकाहीँ उनीहरू पनि गलत हुन्छन्, तर आफ्नो कमजोरी लुकाउन बुहारीलाई कराउँछन्। अझै पनि सासूहरूले बुहारीलाई अर्काकै छोरीको रूपमा व्यवहार गर्छन् र उनीहरूलाई सधैँ दबावमा राख्न खोज्छन्। यसै कारणले पनि धेरै घरमा सासू बुहारी बीचको सम्बन्ध राम्रो हुँदैन। अर्को समस्या, धेरै सासूहरूले आफू बुहारी हुँदा आफ्नो सासूबाट धेरै यातना झेलेका हुन्छन्। त्यसैले बुहारीलाई दुःख दिएर हैकम चलाउनुपर्छ भन्ने मान्यता उनीहरूमा अझै पनि रहेको पाइन्छ। बुहारीले मनन गर्नै पर्ने कुरा, अहिलेका बुहारीहरू शिक्षित र धेरै कुरा बुझेका छन्। त्यसैले उनीहरूले सासूलाई आफ्नो आमा सरह व्यवहार गर्नुपर्छ। बुहारी झगडालु भएमा त्यसको पहिलो नकारात्मक प्रभाव परिवारमा पर्छ। घरमा झै झगडा भइरहेमा वृद्ध वृद्धा भइसकेका सासू ससुरालाई मानसिक समस्याले सताउँछ। उनीहरूलाई विभिन्न रोगहरूले सताउन सक्छ। घरमा सासू बुहारी बीच झगडा हुनाले समाजमा उनीहरूको यति बेइज्जती हुन्छ कि उनीहरू आफन्त, छरछिमेक सबैसँग टाढा हुन खोज्छन्। धेरै महिलाहरूले सासू ससुरासँग उनीहरूको खराब सम्बन्धले उनीहरूको जीवनमा गहिरो सन्ताप र दबाव पैदा गरेको कुरा स्वीकार गर्छन्। सासूको छवि समाज र पुरानो सोच भएका मानिसहरूले नराम्रो बनाइदिएका छन्। उनीहरूलाई बुहारीको लागि दुश्मनको रूपमा प्रचारित गरिन्छ, जुन एक महिलाको अधिकारको लागि अन्याय हो। एक नयाँ अध्ययनको अनुसार महिलाहरू आफ्नो आमाद्वारा पनि हिंसाको शिकार हुन्छन्, तर यसमाथि उनीहरू ध्यान दिँदैनन्। तर बाल्यकालमै युवतीहरूलाई सासूसँग घृणा गर्न सिकाइएको हुन्छ। त्यसैले पतिको घर पुगेर उनीहरूले सासूलाई आफ्नो मुख्य दुश्मन सम्झिन थाल्छन्। यसरी बनाउन सकिन्छ सुमधुर सम्बन्ध। जब सासूले उनलाई छोरी भनेर मायालु तरिकाले बोलाउँछिन्, त्यतिखेर बुहारीलाई धेरै राम्रो लाग्छ। सासूले आफ्ना बच्चालाई राम्रोसँग स्याहार गरिदिएमा, बुहारीलाई आफ्नो घरको हिस्सा सम्झिएमा, पतिसँग उनको सम्बन्धलाई मजबुत बनाउन सहयोग गरेमा बुहारीलाई राम्रो लाग्छ र सम्बन्ध सुमधुर हुन्छ। त्यस्तै सासूको अनावश्यक कुरामा सल्लाह दिने बानी, गाली गर्ने, कराउने बानी, स्वार्थी व्यवहार बुहारीलाई नराम्रो लाग्छ। सासूले आफ्नो बच्चासँगको नराम्रो व्यवहार गरेको पनि बुहारीले सहन सक्दिनन्। धेरैजसो बुहारीले नराम्रो त्यतिखेर महसुस गर्छन् जब सासू बुहारीको झगडामा पतिले आफ्नो आमाको पक्ष लिन्छन्। हरेक सम्बन्ध आफैमा धेरै विशेष हुन्छ। सम्बन्ध जुनसुकै होस्, यसलाई लामो समयसम्म जोगाउनको लागि धेरै मेहनत चाहिन्छ। सम्बन्ध बनाउन जति सजिलो छ, त्यसलाई जोगाउन त्यति नै गाह्रो छ। सासू बुहारीको सम्बन्ध एउटा यस्तो सम्बन्ध हो जसलाई जोगाउन निकै मेहनत गर्नुपर्छ। यो सम्बन्ध जोगाउन अक्सर कतिपयले धेरै कठिनाइको सामना गर्नुपर्ने हुन्छ। यदि तपाईँ पनि ती व्यक्तिहरूमध्ये एक हुनुहुन्छ जसले आफ्नो सम्बन्धमा कठिनाइको सामना गरिरहेका छन् भने यी टिप्सहरूको मद्दतले तपाईँले सासू र बुहारीको सम्बन्धलाई मजबुत बनाउन सक्नुहुन्छ। आराम क्षेत्रबाट बाहिर निस्कनुहोस्। विवाहले मानिसको जीवनमा धेरै परिवर्तन ल्याउँछ। यसले विवाह गर्ने केटा र केटीको जीवन मात्र होइन, उनीहरूसँग सम्बन्धित व्यक्तिहरूको जीवनमा पनि धेरै परिवर्तन ल्याउँछ। विवाहपछि सासू र बुहारीको जीवनमा पनि धेरै परिवर्तन आउँछ। विवाह अघिको दिनचर्या र विवाहपछिको दिनचर्यामा धेरै भिन्नता हुन्छ। यस्तो अवस्थामा यो महत्त्वपूर्ण छ कि तपाईँ मध्ये कुनै एक आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कने प्रयास गर्नुहोस् ताकि तपाईँको सम्बन्ध यस कारणले चिसो नहोस्। साझा अधिकार बिहेपछि प्राय सासू र बुहारी बीच अख्तियारलाई लिएर झगडा हुने गरेको छ। यस्तो अवस्थामा यदि तपाईँ आफ्नो यो सम्बन्धलाई मजबुत बनाउन चाहनुहुन्छ भने एकअर्काको अधिकार खोज्नुको सट्टा यसलाई एकअर्कासँग साझा गर्नुहोस्। यसो गर्नाले सासू र बुहारी बीचको झगडा कम हुन्छ र दुवैको सम्बन्ध पनि मजबुत हुन्छ। सासू र बुहारीले एकअर्कामाथि आफ्नो रोजाइ थोपाउन थाल्छन्, तर त्यसो गर्दा विचलन निम्त्याउँछ। यदि तपाईँको सम्बन्धमा पनि यस्तो अवस्था भइरहेको छ भने एकअर्काको रोजाइलाई सम्मान गर्दै त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नुहोस् ताकि मनमुटाव हटाउन सकिन्छ।
घरमा परिवारका हरेक सदस्यको आफ्नै महत्त्व हुन्छ। यस्तो अवस्थामा सबैले एकअर्काको विचारमा ध्यान दिनु अति आवश्यक हुन्छ। विशेष गरी सासू र बुहारीको सम्बन्धमा दुवैले एकअर्काको विचारलाई महत्त्व दिनु जरुरी छ। यसो गर्नाले आपसी सहमतिमा सही निर्णय मात्र लिन सकिने छैन, मतभेद हुने सम्भावना पनि कम हुनेछ। ससुरा र बुहारी बीच लभ परेपछि सामाजिक सञ्जाल लभ अफेयर चलाउने गतिलो साधन भएको छ।